83 कन्ट्रिजको नन रेसिडेन्ट नेपालिजको प्रतिनिधित्व गर्नुभएका र विभिन्न देशहरूमा लायन्स क्लबहरूसँग पनि कोअर्डिनेट गरेर समाजसेवा गरिरहनुभएका पूर्व प्रेसिडेन्ट, एनआरएन प्रेसिडेन्ट कुल आचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
परोपकाराय परिपुण्याय भन्छ नि, हामी जहिले पनि अनुभव गर्नुहोला, अलि आध्यात्मिक कुरा गर्यो भनेर नभन्नुहोला। जति दिँदा मजा हुन्छ नि, कसैको लिएर आफूलाई मनमा बसिराख्यो भने पीडा हुन्छ, ओहो मैले गल्ती गरेँ कि, मैले लिएँ कि भन्ने हुन्छ। तर दान दिएर घर जानुहोस्, कति आनन्द हुन्छ। Lions Club one of the club जो चाहिँ केही गर्नको लागि त्यो ब्लड डोनेसन होस् अथवा स्कुलको कामहरू होस्, मैले मेरो धेरै साथीहरू लायन्स क्लबमा नेपालमा काम गरेको हुनुहुन्छ, मैले देखिरहेको छु। एकदमै ह्युमेनिटेरियन काममा धेरै लागिरहेको र नेसनल्ली इन्टरनेसनल्ली त्यो ग्रुपमा राम्रोसँग काम गरेको सिचुएसन छ र त्यो कुरा हामीले सिक्नुपर्ने पनि जरुरत छ भन्ने मलाई लाग्छ। जसरी लायन्सले काम गरिरहेछ त्यसरी हामी जस्ता एनआरएनहरू बिगारले पनि सिक्नुपर्छ जस्तो लाग्छ। अहिले गाली खाइहालेँ मैले त्यहाँ, त्यस्तो पनि मलाई लाग्छ। मलाई यो सौभाग्य दिनुभएकोमा गोविन्दजी लगायत कोभेन्ट्रीका सम्पूर्ण टिमलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। कोभेन्ट्रीमा कुनै कुनै कार्यक्रममा आउने तय हुँदा पनि आउन पाइएको थिएन। कुलदाई तपाईँलाई चाहिँ कोभेन्ट्रीमा म जसरी पनि बोलाउँछु भनेर भन्नुभएको थियो। आज तपाईँको एउटा बिग एचिभमेन्टको दिन, यो रेस्पोन्सिबिलिटीको दिन हो। तपाईँ अझ धेरै नेपाली डायस्पोरामा काम गरेर तपाईँले धेरै मानवीय कामहरू, ह्युमेनिटेरियन कामहरू, लायन्सका कामहरू गरेर सक्सेस हुनको लागि शुभकामना दिन आउन पाइयो। म कोभेन्ट्रीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु, स्पेसली तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो अहिलेको अवस्थामा चाहिँ यो एउटा मानवीय कुरा त भयो, यो बेलामा सबैको चासो र चिन्ताको विषय छ। बोलौँ भने पोल्छ भन्ने डर छ मलाई एनआरएनको बारेमा, नबोलौँ भने पनि अलिअलि कुलाचार्यले गैर आवासीय नेपाली सङ्घको तपाईँहरूले सबैले माया गरेर एनसिसीको सदस्यदेखि मलाई उपाध्यक्ष, अध्यक्ष, युरोप केन्द्रसम्म पुर्याइसक्दाखेरि पनि मैले तपाईँहरूको बिचमा केही कुरा गरिनँ भने अन्याय हुन्छ भन्ने डर पनि छ। अब यतातिर पोल्छ भन्ने डर छ, अर्कोतिर अन्याय हुन्छ कि भन्ने डर छ। म दुईवटा कुरा मात्रै गर्छु, धेरै कुरा गर्न चाहन्न। सर्वप्रथम त यो प्रत्येक व्यक्ति व्यक्तिसँग छोइने यो गैर आवासीय नेपालीको एउटा समस्या भनेको नागरिकताको समस्या हो। हामी दोहोरो नागरिकता भन्दा भन्दै अहिले संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता 18 महिना अगाडि मैले पहिलो नागरिकता प्राप्त गर्ने अवसर पनि पाएँ, राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। मैले अघि झ्याप्पै एमालेसँग, प्रधानमन्त्रीजी एमालेको अध्यक्ष हुनुहुन्छ, त्यही भएर एमालेका नेताहरूलाई झ्याप्पै समाएर भने तपाईँहरूले के हेरेर बस्नु भएको छ, लौ न प्रधानमन्त्रीज्यूलाई समाएर यसलाई कार्यान्वयन गर्नुहोस् भनेर भनेको थिएँ। 18 महिना भयो मैले नागरिकता लिएको, त्यो नागरिकताले केही काम गर्न पाउन्न। एयरपोर्टमा पनि म भिसै लाएर जान्छु, अहिले पनि भिसै छ मेरो, छाप लाउँछु, पैसा तिर्दैन, एनआरएन कार्ड छ फेरि सट्टै। त्यो यदि एनआरएन कार्ड हुन्थेन भने मैले त्यो नागरिकताले पैसा त तिर्नै पर्थ्यो, कार्यान्वयन हुन सकेको छैन। तर त्यो पनि के भयो भने भकुन्डो जस्तो भयो क्या। आज चाहिँ गृह मन्त्रालयले नागरिकताको सबै कार्यान्वयन गरेर दियो, भोलि होइन यहाँ त यो नियमावली मिलेन, कानुन आयोगले कानुन बनाइदियो भनेर पठाइदिन्छन् कर्मचारीहरूले। अनि पर्सि के भने परराष्ट्रको अहिले त 13वटा मन्त्रालयको सुझाव लिएको छ अरे, यो के भन्छ अरे यो अध्यादेश लिएर आउँदै गर्दाखेरि। त्यसले गर्दाखेरि यति अल्मलिएको अवस्था छ। भर्खरै एक हप्ता भयो म नेपालबाट आएको, र नेपालबाट आउँदै गर्दाखेरि एउटा अलिक गम्भीर विषय छ, म तपाईँहरूलाई भन्न चाहन्छु, यसलाई तपाईँहरूले मनन गरिदिनु होला। सबैले के भन्नुहुन्छ भने कुलजी तपाईँहरूको पहलमा हामीले एकदम एक्साइटेड भयौँ, नागरिकता दियौँ, तर एउटा समस्या आयो भन्नुहुन्छ। के भन्नुहुन्छ भने यस नागरिकता दिइसकेपछि त सम्पत्ति बेचेर सबै लान्छन् रे भनेर कस्तो भरम फैलाएको छ। मैले भने अहिले के रोक्नु भएको छ र? हेर्नुहोस् त संसारभरि अस्ट्रेलिया, युके, युरोप, अमेरिकामा कति पैसा गएको छ, लिगल गएको छ, तर रोक्नु भएको छ त छैन। हामी भन्छौँ यो असुरक्षित हुन्छ, यो नागरिकता नभएपछि सम्पत्ति सुरक्षा हुँदैन भनेर बेचेर लगेका छन्। त्यसले गर्दा यो तपाईँहरूले छिटो कार्यान्वयन गरिदिनुहोस्, सम्पत्तिको सुरक्षा हुन्छ भनेपछि ढुक्क भएर बेच्दैनन् भनेर हामी भनिरहेका छौँ। तर सरकारी पक्षबाट चाहिँ सम्पत्तिको सुरक्षा हुँदैन भनेर भन्ने कुरालाई विश्वास गर्नुभएको छैन। म तपाईँहरूलाई मैले बेला बेला भन्ने गरेको छु, संसारभरिका नेपालीहरूलाई अपिल गर्ने गरेको छु, जन्मेको भूमि अथवा जन्मभूमिको माटो बेचेर विदेशी भूमिमा नमिसाइदिनुहोस्।
हामी कमाउन आएका छौँ, थोरै आफू जन्मेको माटो बेचेर ल्याएर यहाँ केही पनि हुँदैन, त्यहीँ रहोस्, बरु हाम्रा बालबच्चालाई भोलि होलिडे जाने वातावरण बनाऊ। त्यसले गर्दा मेरो यो अपिल र अनुरोध आजको यो नयाँ कमिटीलाई पनि र तपाईँहरू सबैलाई, नेपाली कम्युनिटीका डायस्पोराका लिडरहरू तपाईँहरूलाई के अनुरोध छ भने यो जग्गा जमिन बेचेर ल्याउने कुराले नेपाल सरकारले पनि यसलाई चाहिँ एकदमै सिरियस लिएको हुनाले फेरि पनि दोहोऱ्याएर भन्छु, मातृभूमिको माटो, जन्मेको माटो, आफू जन्मेको माटो बेचेर विदेशी भूमिमा नमिसाइदिनुहोस्, मेरो विनम्र अनुरोध छ। र अब कुरा रह्यो के भने अहिले अध्यादेश मार्फत सम्भवतः 10 वर्ष भिसा अधिकारले पनि आफ्नो ठाउँबाट जति तपाईँ आबद्ध रहेको पार्टीलाई भन्नुहुन्छ, काङ्ग्रेसको हुनुहोला, अरू राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहोला, मैले त चिनेका मेरो मोबाइलमा 54-55जना सांसदहरूको नम्बर रहेछ नेपालको, सबैलाई मैले चाहिँ त्यो ऊ बनाएर के अरे एउटा टेक्स्ट बनाएर पठाएको थिएँ। ल यो अधिवेशन सुरु हुनेभन्दा पहिला कतिको रेस्पोन्स पनि आयो। Sorry, I took quite long, I hope you yeah alright, thank you. So पठाएको थिएँ र आफ्नो आफ्नो ठाउँबाट धेरैले रेस्पोन्स पनि गर्नुभयो। आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले लबिङ गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र नेपालसँग जोडिने, हाम्रा बालबच्चालाई जोड्ने भनेको दुईटा कुराले हो। एउटा यो नागरिकता राख्यौँ भने जोडिन्छ, अर्को के हो, सम्पत्ति। पैसाको माया सबैलाई हुन्छ, त्यो सम्पत्ति राख्यो भने जोडिन्छ। नेपालमा केही लगानी पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अब अहिले गैर आवासीय नेपाली सङ्घको अलिक तरल अवस्था छ। मैले भने अघि नै पोल्छ भनिसकेँ, तपाईँलाई अन्यथा नलिदिनु होला। सर्वोच्चले एउटा परमादेश दिएको छ, अर्को के भन्छ, उत्प्रेषण भन्छ। म यो अहिले त अलिअलि सिकेँ, म कानुनको विद्यार्थी होइन, दुईटा फैसला गरेको छ, त्यसले चाहिँ कन्फ्युजिङ बनाएको छ, साथीहरू दुईतिर हिँडिराखेको अवस्था छ। अब 13 जना कमिटीमध्ये एकजना कमिटीको मेम्बर म पनि छु। अब त्यो अदालतले भनेको कुरा मानौँ भने सबै एक ठाउँमा हुनुभएको छैन, नमानौँ भने सर्वोच्चको नै अपमान हुने हो कि भन्ने डर भएको छ। त्यसले गर्दा यो मेको 3 र 4 मा हामीले एकाताको अधिवेशन गरौँ, सबै एक ठाउँ बसेर गरौँ, कुनै असर नगरौँ, एनसिसीलाई असर नगरौँ, मेम्बरसिप संसारभरि फेरि गरौँ। र डेलिगेटका कारणले यो जान पायो पाएन भन्ने कारणले यो विवाद आएको। त्यसले गर्दाखेरि हाम्रो मातृभूमि हो, नेपालसँग जोड्यौँ, सबै जति संसारभरि मेम्बर बन्नुहुन्छ उहाँहरू सबै गएर डेलिगेट बनेर नेपालको एउटा टुरिज्मलाई पनि केही विकास गरौँ र नेपालसँग जोडिने कुरा पनि गरौँ भनेर निर्णय गरेको म जानकारी गराउन चाहन्छु। यहाँहरूको अनुकूलता भयो भने यो कमिटीको हैसियतले तपाईँहरूलाई निम्त पनि गर्न चाहन्छु। र हेर्नुहोस्, हामी मिलेर गर्दाखेरि जस्तै हामी 3 जना अध्यक्ष थियौँ, त्यो त अदालतले अहिले क्यान्सल गरिदिएको छ। 3 जना अध्यक्ष हुँदाखेरि हामी 1.5 वर्षसम्म कुनै विवाद नगरिकन नागरिकता त्यति बेला सुरु गऱ्यौँ। सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्नको लागि हामीले पहल गऱ्यौँ, त्यो सुरुवात भएको छ। अहिले तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ त्यहाँ कति पैसा जम्मा भयो होला, कसैले भन्न सक्नुहुन्छ? कसैलाई आँकडा छ? कसैलाई केही ज्ञान छ? छैन होला सायद। म कामै गरे हुनाले मलाई अलि त्यसमा ध्यान राखिरहेको छु। 1 खरब 16 अरब पैसा जम्मा भएको छ सोसियल सेक्युरिटी फन्डमा नेपालको। त्यो पैसा सरकारले देशको विकासमा लगानी गरोस् भनेर हामीले 13-14 कन्ट्रीको मोडल पनि पेस गरेका थियौँ। त्यसलाई राम्रोसँग सदुपयोग गर्न सक्यो भने नेपालको विकासमा ठुलो एउटा फड्को मार्ने अवस्था छ। यस्ता कुराहरूमा हामीले लबिङ गरेका थियौँ। आज त्यो मात्रै सरकारको एकाउन्टमा पैसा छैन साथीहरू, त्यो पैसा मार्फत 2-2 हजार जतिले जम्मा गर्नुहुन्छ उहाँहरूलाई दुःख पर्दा 1 लाख रुपियाँ तत्कालै उपचार खर्च दिनेदेखि लिएर उहाँहरूको पेन्सन सरहको पैसाहरू जम्मा हुने काम छ। यी कामहरू हामीले बाहिर देखेका सिकेका कामहरू नेपालमा अलि राम्रो पोजिटिभ वेमा लिएर जाने हो। त्यस्तै तपाईँहरूले कति अनुभव गर्नुभएको छ त्यो हामीले त्यो कार्यकालमा नीति तथा कार्यक्रममा होस् अथवा बजेटमा होस् हामीले बनाएर दिएका सबै जति हाम्रा मागहरू थिए, कतिपय कुराहरू इनिसियल सेयरमा लगानी गर्ने कुरा होस् अथवा अपार्टमेन्टै किन्ने कुराहरू होस् विदेशीले, त्यस्ता कुराहरू पनि नेपाल सरकारले बजेटमा राखेको थियो, नीति तथा कार्यक्रममा आएको थियो। त्यसले गर्दा हाम्रो नमिल्दाखेरि हाम्रा समस्या जहाँको तहीँ झन् बढेर गएका छन्। यो मिल्ने कुरामा पनि तपाईँहरूले पहल गरिदिनुहोस् भन्ने अपिल र अनुरोध गर्दछु मेरो राष्ट्रिय नेपाली सङ्घको तर्फबाट। मैले लामो बोलेँ सिन्धुजी, I am really sorry because there is a lots of issue within the Nepalese community. I have to tell them little bit. Now I'm going to conclude. Anyway, सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। One second, congratulation.
Govinda Sapkota and entire team सबैलाई धेरै धेरै शुभकामना छ। यहाँहरूको कार्यकाल पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरू यहाँको कम्युनिटी फेरि पनि भन्न चाहन्छु, नेपालसँग जोडेर नेपालको लाइनसँग काम गर्ने र अझ बढी नेपाललाई केही गर्ने तपाईँहरूलाई शक्ति मिलोस्, यो पनि भन्न चाहन्छु। र यो कम्युनिटीमा आज आउने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।